धेरै वर्ष पहिलेको कुरा हो। नेपालको पूर्वी पहाडी भेगमा एउटा सुन्दर गाउँ थियो। त्यो गाउँको चारैतिर अग्ला अग्ला पहाडहरू थिए, जसलाई हेर्दा लाग्थ्यो ती पहाडहरूले गाउँको सुरक्षा गरिरहेका छन्। गाउँको बीचबाट एउटा कञ्चन खोला बग्थ्यो, जसको कलकल आवाजले गाउँलेहरूको थकान मेटाइदिन्थ्यो। त्यही गाउँको एउटा कुनामा दुईवटा घरहरू थिए, जो वर्षौंदेखि एक अर्काको सुख र दुःखको साक्षी बन्दै आएका थिए। ती घरमा बस्थे राम्जी र विमल। राम्जी र विमलको मित्रताको कथा उनीहरूका बाजे बज्यैको पालादेखि नै चलेको थियो। उनीहरू सँगै जन्मे, सँगै बामे सरे र सँगै गाउँको धुलोमा खेलेर हुर्किए। राम्जीको स्वभाव असाध्यै सरल र मिहिनेती थियो। उसको अनुहारमा सधैँ एउटा शान्त मुस्कान रहन्थ्यो। ऊ मानिसहरूलाई सहयोग गर्न पाउँदा खुसी हुन्थ्यो। अर्कोतर्फ विमल अलि चञ्चल र महत्वाकांक्षी थियो। ऊ सधैँ नयाँ कुराको खोजीमा रहन्थ्यो र गाउँको शान्त जीवनभन्दा बाहिरको संसार कस्तो होला भनेर कल्पना गरिरहन्थ्यो। उनीहरू सँगै गोठालो जान्थे। वनमा गाई बस्तु चराउँदा होस् वा खोल्सामा माछा मार्दा, उनीहरू एक क्षण पनि छुट्टिँदैनथे। गोठालो जाँदा उनीहरू एउटै भकारीको मकै भटमास बाँडेर खान्थे। राम्जीले कहिलेकाहीँ भन्थ्यो, विमल, हामी यो गाउँमै बसेर खेतीपाती गरेर बाआमाको सेवा गरेर बस्नुपर्छ है। तर विमलको जवाब सधैँ फरक हुन्थ्यो। होइन राम्जी, यो कोदालो खनेर कतिन्जेल जीवन चल्छ र? हेर त, हाम्रा छिमेकीहरू सहर गएर कति धनी भएर फर्केका छन्। हामीले पनि केही ठूलो काम गर्नुपर्छ। समयको चक्र घुम्दै गयो। उनीहरू 16-17 वर्षका लक्का जवान भए। त्यो वर्ष गाउँमा ठूलो अनिकाल पर्यो। आकाशबाट पानी परेन, खेतबारी सबै सुके। गाउँलेहरू चिन्तित भए। राम्जी र विमलको परिवारलाई पनि हातमुख जोड्न धौधौ हुन थाल्यो। यही मौका छोपेर विमलले राम्जीलाई सम्झायो, राम्जी, अब यहाँ बसेर हुँदैन। यदि हामीले अहिले केही गरेनौँ भने हाम्रा परिवार भोक भोकै मर्नेछन्। हिँड सहर जाउँ, त्यहाँ काम पाइन्छ रे। धेरै पैसा कमाएर फर्किएपछि हामी यो अनिकाललाई जित्नेछौँ। राम्जीलाई आफ्नो घर र गाउँ छोड्न मन त थिएन, तर परिस्थिति र आफ्नो प्यारो मित्रको जिद्दीका अगाडि उसले हार्नु पर्यो। उनीहरूले जाने तयारी गरे। हिँड्ने अघिल्लो रात उनीहरू गाउँको सिरानमा रहेको देउरालीको थुम्कामा गए। त्यहाँ एउटा ठूलो ढुङ्गा थियो, जसलाई गाउँलेहरूले पवित्र मान्थे। विमलले राम्जीको हात समातेर भन्यो, राम्जी, आज हामी यहाँ एउटा बाचा गरौँ। हामी सहर गएर जे जति कमाउँछौँ त्यो आधा आधा बाँड्नेछौँ। यदि कसैलाई दुःख पर्यो भने अर्कोले आफ्नो ज्यान दिएर भए पनि बचाउनेछ। हाम्रो मित्रता यो देउराली जस्तै अटल रहनेछ। राम्जीले भावुक हुँदै विमलको कुरामा सहमति जनायो। भोलिपल्ट बिहानै झिसमिसे उज्यालोमा उनीहरूले आआफ्नो पोको पन्तुरो बोके र बाआमाको आशीर्वाद लिएर सहरतिर लागे। पहाडका उकाली ओह्राली गर्दै कयौं दिनको पैदल यात्रापछि उनीहरू एउटा ठूलो र कोलाहलपूर्ण सहर पुगे। सहरको चमक धमक देख्दा त राम्जी त डरायो, तर विमलको आँखामा एउटा बेग्लै चमक थियो। उनीहरूले एउटा मारवाडी साहुको ठूलो गोदाममा काम पाए। काम निकै कठिन थियो। दिनभरि भारी बोक्ने, बोराहरू ट्रकमा लोड गर्ने र अनलोड गर्ने। राति उनीहरू सहरको एउटा सानो र ओसिलो कोठामा सुत्थे। राम्जीले दिनभरिको थकानका बावजुद पनि विमललाई भन्थ्यो, विमल, हेर न कति गाह्रो छ यहाँ, तर तिमी साथमा छौ र त मलाई आँट आएको छ। विमल मुसुक्क हाँस्थ्यो, तर उसको मनमा भने अरू नै योजनाहरू चल्न थालिसकेका थिए। उसले देख्यो कि साहुको पसलमा काम गर्ने अरू मानिसहरू कसरी छलकपट गरेर अलि बढी पैसा कमाउँछन्। उसले पनि बिस्तारै ती बाटाहरू सिक्न थाल्यो। केही महिनापछि विमलको चतुरता देखेर साहुले उसलाई गोदामको सामान गन्ती गर्ने र हिसाब राख्ने जिम्मा दियो। अब विमललाई भारी बोक्नु पर्दैन थियो। उसको तलब पनि बढ्यो र उसले सफा लुगा लगाउन थाल्यो। राम्जी भने अझै पनि त्यही भारी बोक्ने काममै थियो। ऊ साँझमा थाकेर लखतरान भएर आउँथ्यो। विमलले उसलाई अब पहिले जस्तो समय दिन छाड्यो। उसलाई लाग्न थाल्यो कि राम्जी त एउटा सामान्य मजदुर मात्र हो, जबकि ऊ अब साहुको विश्वासपात्र भइसकेको छ। सहरको वातावरणले विमललाई बिस्तारै बदल्दै लग्यो। उसले नयाँ साथीहरू बनायो जो जुवातास र रस्सीमा रमाउँथे। सुरुमा त विमल उनीहरूबाट टाढै बस्न खोज्यो, तर एक दिन कौतूहलताको कारण उसले जुवाको खालमा हात हाल्यो। पहिलो पटकमै उसले धेरै पैसा जित्यो। त्यो सजिलै आएको पैसाले उसको बुद्धि भ्रष्ट गरिदियो। उसले सोच्यो, महिनाभरि पसिना बगाएर कमाउनु भन्दा त यो एकैछिनमा कमाउनु पो फाइदा रहेछ। राम्जीले विमललाई सम्झाउने धेरै प्रयास गर्यो। विमल, यो बाटो ठिक छैन। हामीले त गाउँमा इमान्दारीको कसम खाएका थियौं। जुवाको पैसाले कहिले कसैको भलो गर्दैन। विमलले उल्टै हप्काउँदै भन्यो, तिमी आफ्नो काम गर राम्जी, मलाई उपदेश नदेऊ।
तिमी सधैँ त्यही भारी बोक्ने मजदुर नै रहने भयौ। म धनी हुन चाहन्छु र म भएरै छाड्छु। राम्जीको मन दुख्यो, तर उसले आफ्नो मित्रताको कारण केही बोलेन। एक रात विमलले जुवामा ठूलो रकम हार्यो। उसलाई ऋण तिर्न धेरै पैसा चाहियो। उसले आफ्नो सबै बचत र राम्जीले उसलाई विश्वास गरेर राख्न दिएको पैसा पनि लुकीछिपी चलाइदियो। जब राम्जीलाई यो कुरा थाहा भयो, ऊ छाङ्गाबाट खसेझै भयो। तर विमलले रोएर माफी माग्यो र फेरि कहिले यस्तो नगर्ने बाचा गर्यो। राम्जीको मन पग्लियो। उसले आफ्नो साथीलाई फेरि एक मौका दियो। तर विमलको मनमा भने अब पापको बिउ उम्रिसकेको थियो। उसले सोच्यो, यदि मैले अझै धेरै पैसा कमाएर गाउँ फर्किए भने राम्जीले आफ्नो आधा भाग माग्नेछ। हामीले त देउरालीको ढुङ्गा साक्षी राखेर कसम खाएका थियौँ। यदि यो राम्जी नै मेरो जीवनबाट हट्यो भने यो सबै सम्पत्ति मेरो मात्र हुनेछ। यो सोच्दा उसको मुटु अलिकति पनि कापेन। धनको लोभले मान्छेलाई कतिसम्म अन्धो बनाउँछ भन्ने उदाहरण विमल बन्दै थियो। त्यो वर्षको दशैं नजिक्दै थियो। उनीहरूले धेरै पैसा कमाएका थिए। विमलले राम्जीलाई भन्यो, साथी, अब हामी गाउँ फर्कौँ, बा आमाले बाटो हेरिरहनु भएको होला। राम्जी खुसी भयो। उसले आफ्नी आमाका लागि एउटा नयाँ साडी र बुबाका लागि एउटा न्यानो पछ्यौरा किनेको थियो। उनीहरूले आफ्नो कमाई एउटै ठूलो थैलीमा राखे, जसको चाबी विमलसँग थियो। गाउँ जाने बाटोमा एउटा डराउलो भिर र त्यसको मुनि ठूलो नदी थियो। त्यहाँ पुग्न 2 दिनको जंगलको बाटो हिँड्नु पर्थ्यो। विमलले त्यही जंगलको एकान्तमा आफ्नो योजना कार्यान्वयन गर्ने निधो गर्यो। जंगलको बीचमा एउटा पुरानो र गहिरो इनार थियो, जो वर्षौंदेखि झाडीले ढाकिएको थियो। धेरैलाई त्यसको बारेमा थाहा पनि थिएन। दोस्रो दिनको यात्रा सुरु भयो। घाम अलि चर्को थियो। विमलले योजना अनुसार भन्यो, राम्जी, मलाई निकै प्यास लाग्यो। यता कतै पानीको मुहान होला कि? तिमी त्यो झाडीतिर हेर त, मैले त्यहाँ एउटा इनार जस्तो देखेको छु। राम्जीले आफ्नो झोला बिसायो र विमलले देखाएको दिशातिर लाग्यो। साँच्चै त्यहाँ एउटा इनार थियो। राम्जीले इनारको मुखमा पुगेर भित्र चिहायो, विमल, यहाँ त पानी धेरै गहिरो छ, डोरी बिना त निकाल्न गाह्रो होला जस्तो छ। ठ्याक्कै त्यही बेला विमल पिछाडिबाट बिस्तारै आयो। उसको अनुहारमा कुनै दया थिएन। उसले आफ्नो पुरै ताकत लगाएर राम्जीलाई इनारभित्र धक्का दियो। राम्जीको मुखबाट एउटा शब्द मात्र निस्कियो, विमल, र ऊ सिधै तल खस्यो। विमलले इनारको मुखमा उभिएर भित्र हेर्यो। इनार यति गहिरो थियो कि राम्जीको शरीर कहाँ पुग्यो केही देखिएन। केही बेरपछि ढुङ्गा पानीमा ठोकिएको जस्तो आवाज आयो। विमलले लामो सास फेर्यो। उसको मुटु धेरै छिटो धड्किरहेको थियो, तर ऊ खुसी थियो। उसले सोच्यो, अब यो सबै धन मेरो भयो। राम्जी त मर्यो, अब कसैले पनि आधा हिस्सा माग्ने छैन। उसले राम्जीको झोला पनि त्यही इनार नजिकैको झाडीमा फाल्यो र धनको थैली बलियो गरी समातेर गाउँतिर दौडियो। बाटोभरि उसले आफैलाई एउटा कथा सुनाइरह्यो। गाउँलेहरूलाई म भन्नेछु कि बाटोमा डाकाहरूले हामीलाई घेरे। राम्जी उनीहरूसँग लड्दा भिरबाट खस्यो। म जेनतेन ज्यान जोगाएर भाग्न सफल भएँ। उसले आफ्नो लुगा अलिअलि च्यात्यो र हातखुट्टामा ढुङ्गाले कोरेर चोट जस्तो बनायो, ताकि मानिसहरूले उसको कथा पत्याउन्। साँझ पर्नै लाग्दा ऊ गाउँ पुग्यो। ऊ कराउँदै र रुँदै गाउँ छिर्यो। अनर्थ भयो, गाउँले दाजुभाइ ओ, म लुटिए, मेरो साथी राम्जीलाई डाकाहरूले मारे। उसको अभिनय यति राम्रो थियो कि सबै गाउँलेहरू भेला भए। राम्जीका बुबा आमाको त होसै उड्यो। विमलले रोँदै भन्यो, मलाई माफ गरिदिनुहोस् आमा, बुबा, मैले उसलाई बचाउन धेरै प्रयास गरेँ, तर डाकाहरू धेरै थिए। उनीहरूले उसलाई भिरबाट नदीमा फालिदिए। गाउँलेहरूले विमललाई सान्त्वना दिए। सबैले उसलाई एउटा बहादुर साथीको रूपमा हेर्न थाले, जसले आफ्नो साथी गुमाउँदा पनि उसको केही धन जोगाएर ल्याएको थियो। तर कसैलाई थाहा थिएन कि त्यो धन जोगाएको होइन, लुटेको थियो। विमलले राम्जीका बुबा आमालाई अलिकति पैसा दियो र बाँकी पैसाले आफ्नो घर बनाउन र व्यापार गर्न थाल्यो। तर विमललाई एउटा कुराले सताउन थाल्यो। रात पर्ने बित्तिकै उसलाई निन्द्रा पर्न छोड्यो। जब ऊ आँखा चिम्लाउँथ्यो, उसले राम्जीको त्यो अन्तिम नजर देख्थ्यो, जसमा विश्वास र अचम्म भरिएको थियो। इनारको त्यो अन्धकार र राम्जीको त्यो मर्मस्पर्शी आवाज उसको कानमा गुन्जन्दै जान्थ्यो। उसले सोच्न थाल्यो कि के राम्जी साँच्चै मरेको होला त? यता इनारमा खसेको राम्जीको कथा भने अर्कै थियो। भगवानको कृपाले त्यो इनारको फेदमा धेरै हिलो र पुराना रुखका पातहरू जम्मा भएका थिए, जसले गर्दा राम्जीको शरीर सिधै ढुङ्गामा बजारिन पाएन। ऊ पानीमा डुब्यो, तर उसको होस हराएको थिएन। उसले बिस्तारै हात खुट्टा चलायो र इनारको भित्तामा रहेका पुराना ढुङ्गाहरूमा समातेर पानीभन्दा माथि टाउको राख्यो। ऊ इनारभित्रै कापिरहेको थियो। चोटभन्दा बढी उसलाई आफ्नो साथीको धोकाले मर्माहत बनाएको थियो। के विमलले मलाई मार्न खोज्यो? त्यही विमल जसका लागि मैले आफ्नो परिवार छोडेर सहर गएँ?
जसको सबै गल्तीहरू मैले सधैँ माफ गरे? राम्जीका आँखाबाट आँसुका धारा बगे। उसलाई लाग्न थाल्यो कि अब उसको जीवन यहीँ सकिनेछ। इनारको भित्ता निकै चिल्लो थियो र माथि निस्कन असम्भव जस्तै थियो। ऊ त्यहाँ कति समयसम्म बस्यो, उसलाई थाहा भएन। भोक र प्यासले ऊ व्याकुल थियो। रातको समयमा इनारभित्र अझै बढी डराउलो हुन्थ्यो। कहिले सर्पको सुई सुई आवाज आउँथ्यो त कहिले चमेराहरूको फखराहट। एक रात जब राम्जी आधा निन्द्रा र आधा होसमा थियो, उसले इनारको मुखमा केही मानिस बोलेको जस्तो आवाज सुन्यो। तर ती मानिसका आवाज थिएनन्। ती त वनका अदृश्य शक्तिहरू, जसलाई मानिसहरूले बनझाँक्री वा मसान भन्थे, उनीहरूका आवाज थिए। उनीहरू त्यहाँ बसेर संसारका रहस्यहरू कुरा गरिरहेका थिए। एउटा आवाजले भन्यो, "यो संसार कति स्वार्थी भएको छ हेर त। यही इनारमा एउटा निर्दोष केटो आफ्नो साथीको लोभका कारण तडपिरहेको छ। अर्कोले जवाफ दियो, हो, तर
गाउँबाट निकालिएपछि विमलको अवस्था निकै दयनीय भयो। उसँग न त बस्ने ठेगाना थियो, न त खाने घाँस। हिजोसम्म गाउँको सबैभन्दा धनी र रवाफिलो मान्छे आज सडकको भिखारी सरह भएको थियो। उसले ओढेको महँगो दोसल्ला च्यातिएको थियो र उसका आँखामा हारको छाया प्रष्ट देखिन्थ्यो। ऊ त्यही जंगलको बाटो हुँदै अगाडि बढ्दै थियो, जहाँ उसले राम्जीलाई इनारमा धकेलेको थियो। रात पर्न लागेको थियो। जंगलका जंगली जनावरहरूको आवाजले विमलको मुटु काँपिरहेको थियो। उसले ओत लाग्नका लागि एउटा पुरानो ओडार फेला पार्यो। त्यहाँ बसेर उसले आफ्नो विगत सम्झिन थाल्यो। उसलाई महसुस भयो कि धनको लोभले उसलाई कति तल गिराएको थियो। मैले के गरेँ? मेरो बाल्यकालको साथी, जसले मलाई सधैँ दाजु जस्तै मान्यो, उसैलाई मैले मार्न खोजेँ। विमल रोयो, तर उसको आँसु पुछिदिने त्यहाँ कोही थिएन। उता गाउँमा राम्जीले राजकुमारीको राज्यबाट पाएको धन र सम्मानले गाउँको मुहार फेर्न थाल्यो। उसले गाउँमा एउटा ठूलो धर्मशाला बनायो, जहाँ बटुवाहरूले निशुल्क बास पाउन सक्थे। उसले एउटा पाठशाला पनि खोल्यो, ताकि गाउँका बालबालिकाहरूले पढ्न पाउन् र विमल जस्तो गलत बाटोमा नलागुन्। राम्जीको ख्याति अब देउराली गाउँमा मात्र सीमित रहेन। छिमेकी राज्यहरूमा पनि उसको चर्चा हुन थाल्यो। तर सुखको दिन धेरै टिकेन। एक दिन छिमेकी राज्यको एउटा दुष्ट तान्त्रिकले राम्जीको प्रगतिको बारेमा सुन्यो। त्यो तान्त्रिकको नाम काल भैरव थियो। उसले सोचेको थियो कि राम्जीले राजकुमारीलाई निको पार्दा कुनै ठूलो गुप्तधन वा जडीबुटी फेला पारेको हुनुपर्छ। कालभैरव निकै लोभी र खतरनाक थियो। उसले राम्जीको त्यो शक्ति र धन हडप्ने योजना बनायो। कालभैरवले आफ्नो जादुमयी शक्ति प्रयोग गरेर गाउँमा एउटा अनौठो महामारी फैलाइदियो। गाउँका गाईबस्तुहरू एकाएक मर्न थाले र मानिसहरू बिरामी पर्न थाले। राम्जी चिन्तित भयो। उसले आफ्नो जीवन बुटी प्रयोग गर्यो, तर यसपटक त्यो प्रभावकारी भएन। कालभैरवले गाउँको पानीको मुहानमा विषालु मन्त्र फुकिदिएको थियो। एक रात राम्जी सोच्दै गर्दा उसले फेरि त्यही मसानहरूको आवाज सुन्यो, जसले उसलाई इनारमा हुँदा सहयोग गरेका थिए। पहिलो मसानले भन्यो, यो राम्जी त साह्रै समस्यामा पर्यो नि। दोस्रोले जवाफ दियो, ओ, यो तान्त्रिक कालभैरवको चाल हो। यसलाई हराउन त सामान्य जडीबुटीले पुग्दैन। यसका लागि त नीलकण्ठ पर्वतको चुचुरोमा पाइने एउटा निलो पत्थर चाहिन्छ, जसले सबै विषलाई सोस्न सक्छ। राम्जीले यो कुरा सुन्ने बित्तिकै नीलकण्ठ पर्वत जाने निधो गर्यो, तर त्यो यात्रा निकै जोखिमपूर्ण थियो। उसले कसैलाई नभनी राति नै यात्रा सुरु गर्यो। बाटोमा उसले धेरै बाधा व्यवधानहरू सामना गर्नु पर्यो, कहीँ अग्ला पहाड, कहीँ गहिरा खोँचहरू। हिँड्दै जाँदा राम्जीले जंगलको बीचमा एउटा अधभैँसे मान्छेलाई देख्यो, जो भोकले छटपटाइरहेको थियो। नजिकै गएर हेर्दा त ऊ विमल पो रहेछ। विमलको शरीर सुकेर हड्डी मात्र बाँकी थियो। राम्जीलाई उसलाई चिन्न गाह्रो भयो, तर उसको आँखाको बनावटले ऊ विमल नै हो भन्ने कुराको पुष्टि गर्यो। राम्जीले आफ्नो झोलाबाट पानी र केही रोटी निकालेर विमललाई दियो। विमलले पानी पिएपछि आँखा खोल्यो र आफ्नो अगाडि राम्जीलाई देख्दा ऊ छाँगाबाट खसेझैँ भयो। ऊ डराएर पछाडि हट्यो र भन्यो, राम्जी, के तिमी मलाई मार्न आएका हौ? मलाई थाहा छ, मैले ठूलो अपराध गरेको छु। मलाई मारिदेऊ, तर यो पीडाबाट मुक्ति देऊ। राम्जीले विमलको हात समात्यो र भन्यो, विमल, म यहाँ कसैलाई मार्न होइन, बचाउन आएको हुँ। हाम्रो गाउँ सङ्कटमा छ, मलाई तिम्रो सहयोग चाहिन्छ। विमल छक्क पर्यो, मेरो सहयोग? मैले त तिमीलाई घात गरेँ, तिम्रो विश्वास तोडेँ। तिमी अझै पनि मलाई विश्वास गर्छौ? राम्जीले मुस्कुराउँदै भन्यो, विमल, मान्छेले गल्ती गर्छ, तर जसले गल्ती स्वीकार गर्छ उनै साँचो मान्छे हो। मलाई नीलकण्ठ पर्वत जानु छ। के तिमी यो बाटोको बारेमा जानकार छौ? के तिमी मलाई साथ दिन्छौ? विमलका आँखाबाट आँसुका धारा बगे। उसले कसम खायो कि अब ऊ आफ्नो ज्यान दिएर भए पनि राम्जीको साथ छोड्ने छैन। उनीहरू दुवै नीलकण्ठ पर्वततिर लागे।
अब विमल पहिलेको जस्तो स्वार्थी थिएन। उसले बाटोमा रामजीलाई काँधमा बोक्यो, जंगली जनावरहरूबाट जोगायो र आफू भोको रहेर पनि रामजीलाई खुवायो। उनीहरूको मैत्रीको नयाँ अध्याय सुरु भएको थियो। तर काल भैरवलाई यो कुरा थाहा भयो। उसले आफ्नो मायावी शक्तिले उनीहरूलाई रोक्न खोज्यो। पर्वतको फेदमा पुग्दा काल भैरवले एउटा भ्रम सिर्जना गर्यो। विमललाई लाग्यो कि रामजीले उसलाई फेरि धोका दिन खोज्दैछ र रामजीलाई लाग्यो कि विमलले उसलाई मार्न खोज्दैछ। विमलको हातमा एउटा छुरी देखियो र रामजीको हातमा एउटा तरवाल। विमलले आँखा चिम्ल्यो र छुरी भुइँमा फाल्दै भन्यो, रामजी, यदि तिमीमा अझै शङ्का छ भने मलाई मारिदेऊ, तर म तिमीलाई घात गर्ने छैन। विमलको यो निस्वार्थ भावनाले कालभैरवको भ्रम टुट्यो। रामजीले पनि आफ्नो हतियार फाल्यो र विमललाई अँगालो मार्यो। उनीहरूले बुझे कि उनीहरूको मैत्रीको शक्ति कुनै पनि जादुभन्दा ठूलो छ। अन्तत उनीहरू पर्वतको चुचुरोमा पुगे। त्यहाँ एउटा चम्किलो निलो पत्थर थियो। जस्तै रामजीले त्यो पत्थर छोयो, पुरै पर्वतमा एउटा दिव्य प्रकाश फैलियो। त्यो पत्थरको शक्तिले कालभैरवको सबै मन्त्रहरू निष्फल भए। कालभैरव आफै आफ्नो शक्तिको घमण्डमा भस्म भयो। रामजी र विमल त्यो पत्थर लिएर गाउँ फर्के। उनीहरूले गाउँको मुहानमा त्यो पत्थर राखे र पानी फेरि कञ्चन र अमृत जस्तै भयो। बिरामीहरू निको भए, गाईबस्तुहरू बाँचे, गाउँमा फेरि खुसियाली छायो। गाउँलेहरू विमललाई देखेर रिसाएका थिए, तर रामजीले सबैलाई सम्झायो, विमलले आफ्नो गल्तीको सजाय पाइसकेको छ र यसपटक उसले मलाई र यो गाउँलाई बचाउन आफ्नो ज्यान जोखिममा राखेको छ। अब उसलाई माफी दिनु नै धर्म हो। गाउँलेहरूले रामजीको कुरा माने। विमलले अब कहिल्यै धनको लोभ गरेन। उसले आफ्नो बाँकी जीवन रामजीको पाठशालामा बालबालिकाहरूलाई इमान्दारी र मैत्रीको पाठ सिकाउनमा बितायो। रामजी र विमलको मैत्री अब एउटा उदाहरण बनेको थियो। यस्तो मैत्री जसले धोका र विश्वासघातलाई पनि क्षमा र प्रेमले जितेको थियो। तर कथा यहाँ सकिँदैन। रामजी र विमलको यो नयाँ एकताले केही नयाँ शत्रुहरूलाई पनि जन्म दिएको थियो। छिमेकी राज्यका राजाहरू उनीहरूको यो शक्ति र पत्थरको बारेमा सुनेर लोभिन थालेका थिए। उनीहरूले देउराली गाउँमाथि आक्रमण गर्ने योजना बनाउन थाले। रामजीले बुझ्यो कि अब उनीहरूले केवल आफ्नो गाउँ मात्र होइन, पुरै क्षेत्रको रक्षा गर्नुपर्छ। उसले विमललाई भन्यो, विमल, अब हामीले हतियार उठाउने बेला आएको छ, तर हाम्रो हतियार घृणा होइन, प्रेम र एकता हुनेछ। विमलले दृढताका साथ भन्यो, म तिम्रो साथमा छु साथी। अब मलाई कुनै धनको मोह छैन, मलाई केवल तिम्रो विश्वासको रक्षा गर्नु छ। त्यो रात देउराली गाउँमा एउटा ठूलो बैठक बस्यो। रामजीले गाउँका युवाहरूलाई सैन्य तालिम दिने र आत्मरक्षाका लागि तयार पार्ने योजना बनायो। विमलले ती युवाहरूको नेतृत्व गर्ने जिम्मा लियो। उनीहरूले गाउँको चारैतिर सुरक्षा घेरा बनाए। केही हप्तापछि छिमेकी राज्यको ठूलो सेनाले गाउँमाथि आक्रमण गर्यो। सेनाका कमान्डर निकै घमण्डी थिए। उनलाई लागेको थियो कि एउटा सानो गाउँलाई सजिलै जित्न सकिन्छ, तर उनलाई रामजीको बुद्धि र विमलको वीरताको बारेमा थाहा थिएन। लडाईँ सुरु भयो। विमलले अगाडि बढेर शत्रुहरूको सामना गर्यो। रामजीले आफ्नो निलो पत्थरको शक्तिले शत्रुहरूको दृष्टि भ्रमित गरिदियो। शत्रु सेनाहरू आपसमै लड्न थाले। विमलले आफ्नो वीरता देखाउँदै शत्रुको कमान्डरलाई समात्यो, तर विमलले उनलाई मारेन। उसले भन्यो, हामी योद्धा हौँ, हत्यारा होइनौँ। तिमीहरू फर्केर जाऊ र आफ्नो राजालाई भन कि देउराली गाउँलाई जित्न सकिन्न, किनभने यहाँका मानिसहरूको मनमा एकता छ। कमान्डर विमलको यो महानता देखेर प्रभावित भए र माफी मागेर फर्के। लडाईँ सकिएपछि गाउँमा विजयोत्सव मनाइयो। रामजी र विमलले बुझे कि साँचो शक्ति धन वा जादुमा हुँदैन, एकअर्काप्रतिको विश्वास र एकतामा हुन्छ। उनीहरूको मैत्री अब अझै प्रगाढ भएको थियो।
समय कसैका लागि पनि पर्खिँदैन। ऋतुहरू बदलिए झैँ मानिसको जीवन पनि बदलिँदै जान्छ। देउराली गाउँ अब एउटा सामान्य गाउँ मात्र रहेन। यो ज्ञान, वीरता र मित्रताको केन्द्र बन्यो। रामजी र विमल अब वयस्कबाट वृद्धावस्थातिर ढल्किँदै थिए। उनीहरूका कपाल फुलेर सेता भइसकेका थिए, तर उनीहरू बीचको प्रेम र विश्वास भने झन गाढा र अटुट बन्दै गएको थियो। रामजीले स्थापना गरेको पाठशालाबाट हजारौं विद्यार्थीहरू दीक्षित भएर निस्किए। विमलले उनीहरूलाई शस्त्र र शास्त्र दुवैको शिक्षा दियो। गाउँलेहरू उनीहरूलाई देउरालीका दुई खम्बा भनेर सम्मान गर्थे। तर नियतिले उनीहरूको जीवनमा अन्तिम र सबैभन्दा कठिन परीक्षा लेखेको थियो। एक दिन रामजी अचानक बिरामी पर्यो। यो कुनै सामान्य बिमारी थिएन। उसको शरीर बिस्तारै चिसो हुँदै गयो र अनुहारको चमक हराउन थाल्यो। वैद्यहरूले धेरै प्रयास गरे, तर कसैले पनि रोग पत्ता लगाउन सकेनन्। अन्तत गाउँका बुढापाकाहरूले भने, यो त निलो पत्थरको शक्तिको दुष्प्रभाव हो। जति समयसम्म त्यो पत्थरले गाउँको रक्षा गर्छ, त्यसको बदलामा त्यसलाई चलाउने मानिसको आयु बिस्तारै क्षीण हुँदै जान्छ।
यो कुरा सुनेर विमल छाँगाबाट खसेझैँ भयो। उसले रुँदै भन्यो, राम्जी, तिमीले मेरो र यो गाउँको रक्षाका लागि आफ्नो आयु नै दाउमा लगायो। म यो हुन दिन्न। म तिमीलाई बचाउन जे पनि गर्न तयार छु। राम्जीले कमजोर स्वरमा भन्यो, विमल, मरेर जानु त प्रकृतिको नियम हो। मैले आफ्नो जीवन सार्थक बनाएको छु। तिमी जस्तो साथी पाएँ, गाउँको सेवा गर्न पाएँ, मलाई कुनै गुनासो छैन। अब यो नीलो पत्थरलाई सुरक्षित ठाउँमा विसर्जन गरिदेऊ ताकि यसले अरू कसैको ज्यान नलियोस्। तर विमलले हार मानेन। उसलाई याद आयो कि वर्षौं पहिले इनारको मुखमा बसेका ती मसानहरूले एउटा कुरा भनेका थिए, यदि कसैले आफ्नो सबैभन्दा प्रिय वस्तु र आफ्नो रगतको एक थोपा चढाएर प्रार्थना गर्छ भने काललाई पनि टार्न सकिन्छ। विमलले निर्णय गर्यो। उसले त्यो नीलो पत्थर लियो र त्यही पुरानो इनारतिर लाग्यो जहाँबाट उनीहरूको कथामा दरार आएको थियो। जंगल अब धेरै बाक्लो भइसकेको थियो। इनार झारपातले पुरिसकेको थियो। विमलले ठूलो मिहिनेतले इनार सफा गर्यो। रातको समय थियो। विमलले इनारको मुखमा उभिएर भन्यो, हे वनका देवताहरू र अदृश्य शक्तिहरू, म विमल, जो एक समय लोभले अन्धो भएको थिएँ, आज आफ्नो साथीको प्राण रक्षाका लागि यहाँ आएको छु। मेरो सबैभन्दा प्रिय वस्तु मेरो यो जीवन र राम्जीसँगको मेरो मित्रता हो। यदि राम्जी बाँच्छ भने म आफ्नो बाँकी जीवन यो अन्धकार इनारभित्र बिताउन तयार छु। उसले आफ्नो औँला काटेर एक थोपा रगत त्यो नीलो पत्थरमा चुहायो र पत्थरलाई इनारभित्र फालिदियो। एउटा ठूलो गर्जन भयो र इनारबाट दिव्य प्रकाश निस्कियो। विमलले महसुस गर्यो कि उसको शरीरको ऊर्जा बिस्तारै कम हुँदै गइरहेको छ र ऊ बिस्तारै कमजोर हुँदैछ। उता गाउँमा राम्जीले एक्कासी आँखा खोल्यो। उसको शरीरमा नयाँ प्राण सञ्चार भयो। उसले आफूलाई पूर्ण स्वस्थ महसुस गर्यो। उसले वरिपरि हेर्यो, तर विमल त्यहाँ थिएन। राम्जीलाई एउटा नराम्रो आभास भयो। ऊ तुरुन्तै उठ्यो र सिधै जंगलतिर दौडियो। जब राम्जी इनारमा पुग्यो, उसले विमललाई भुइँमा ढलिरहेको देख्यो। विमलको सास धेरै ढिलो चलिरहेको थियो। राम्जीले उसलाई आफ्नो काखमा लियो र रुँदै भन्यो, विमल, तिमीले यो के गर्यौ? मेरो जीवनका लागि तिमीले यत्रो ठूलो त्याग किन गर्यौ? विमलले मुस्कुराउँदै भन्यो, राम्जी, वर्षौं पहिले मैले तिमीलाई यही इनारमा धकेलेको थिएँ। आज मैले त्यही गलतीको अन्तिम प्रायश्चित गरेको छु। अब मेरो मन शान्त छ। तिमी बाँच्नुपर्छ राम्जी, किनकि यो संसारलाई तिम्रो जस्तो इमान्दार मान्छेको खाँचो छ। राम्जीले विमललाई निको पार्न धेरै कोसिस गर्यो, तर विमलले आफ्नो आयु राम्जीलाई दान गरिसकेको थियो। विमलले राम्जीको हात समातेर अन्तिम पटक भन्यो, साथी, विश्वास तोड्दा कस्तो हुन्छ भन्ने कुरा मैले भोगिसके, तर विश्वास जोगाउनका लागि मर्नुपर्दा कस्तो आनन्द आउँछ भन्ने कुरा मैले आज थाहा पाएँ। मलाई माफ गरिदेऊ। त्यति भन्दै विमलको हात राम्जीको हातबाट छुट्यो। विमलले सधैँका लागि आँखा चिम्ल्यो। राम्जीको रुवाईले पुरै जंगल थर्कियो। वनका चराचुरुङ्गीहरू पनि शान्त भए। राम्जीले विमलको पार्थिव शरीरलाई गाउँमा ल्यायो। पुरै देउराली गाउँ शोकमा डुब्यो। जसलाई एक समय गाउँलेहरूले घृणा गर्थे, आज उसैको बलिदानका गर्दा सबैका आँखा रसाएका थिए। विमलको दाह संस्कार त्यही देउरालीको थुम्कामा गरियो, जहाँ उनीहरूले बाल्यकालमा मित्रताको कसम खाएका थिए। राम्जी अब एक्लो भएको थियो, तर उसले विमलको सम्झनालाई मर्दै दिएन। उसले विमलको नाममा एउटा ठूलो वाचनालय बनायो र त्यहाँ एउटा शिलालेख राख्यो। विश्वास तोड्नु भनेको पाप हो, तर टुटेको विश्वासलाई पुनः जोडेर बलिदान दिनु भनेको देवत्व हो। राम्जीले आफ्नो बाँकी जीवन विमलका सपनाहरू पूरा गर्नमा लगायो। ऊ सधैँ साँझमा त्यो देउरालीको थुम्कामा जान्थ्यो र आकाशका ताराहरू हेर्दै भन्थ्यो, विमल, हेर त, हाम्रो गाउँ कति राम्रो भएको छ। तिम्रो बलिदान खेर गएको छैन। भनिन्छ, आज पनि देउराली गाउँमा यदि कसैले मित्रतामा धोका दिन खोज्यो भने उसलाई राम्जी र विमलको कथा सुनाइन्छ। त्यो पुरानो इनार अब एउटा तीर्थस्थल जस्तै बनेको छ, जहाँ मानिसहरू आफ्नो मनको कपट फाल्न जान्छन्। यो कथाको अन्त्यले हामीलाई एउटा गहिरो पाठ सिकाउँछ। मान्छेले जीवनमा धन कमाउँछ, नाम कमाउँछ, तर यदि उसले एउटा साँचो साथीको विश्वास कमाउन सकेन भने उसको जीवन व्यर्थ छ। विमलले सुरुमा गलती गर्यो, तर उसले आफ्नो गलती सुधार्न जुन साहस र त्याग देखायो, त्यसले उसलाई सधैँका लागि अमर बनाइदियो। विश्वास एउटा यस्तो धागो हो जो एकपटक चुड्यो भने गाँठो त पर्छ, तर यदि त्यसलाई प्रेम र त्यागको जलले सिच्यो भने त्यो गाँठो नै मित्रताको सबैभन्दा बलियो कडी बन्न सक्छ। राम्जी र विमलको यो लोककथाले पुस्तौं पुस्तासम्म मानिसहरूलाई मित्रताको सही अर्थ बुझाइरहनेछ।
देउराली गाउँमा आज पनि हावा चल्दा सल्लाका रुखहरूले सुसाएको आवाज सुनिन्छ। मानौ ती रुखहरूले अझै पनि राम्जी र विमलको मित्रताको गीत गाइरहेका छन्। र यसरी साथीको विश्वास नामक यो महान लोककथाको बीट मारिन्छ। आजको कथा कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोस्। साथै हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोस्। हामी फेरि भोलि यस्तै अर्को नयाँ कथा लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि।